फेरि गाभिने भयो नि गाडी। फल भने यत्र बिरालाको भन्दा पनि सानो फल छन्।
फल्या छ यत्र फल्या
यात्रा। सबैजनालाई नमस्ते। आज चाहिँ आलुबारीमा अनि बुढाबुढी चाहिँ आज यत्र यत्र आलु फलाउने भनेर चाहिँ गोर्न आएका छौँ।
फल्या छ यत्र फल्या
यात्रा होइन, मेहनत गरेपछि फल्छ नि होइन र बुढी?
फल फल फल्दै फल्न बाबु हेर
बुढा घरमा कतिवटा फले खान्?
यो फल्या छ यो फल्या छ अर्को फलाउने भनेको छ
अब यहाँ फल यिनले फलाउने भनेको चाहिँ अब आलु पनि अब यत्र यत्र फलाउने हुन्छ, के यात्रा भोगटे यात्रा होइन।
लाइन फलाउने
ल बडे बडे मानका आलु कसरी फलाउने भनेर चाहिँ हामीहरू लागि परेका छौँ। मलाई लाग्छ हाम्रो हिसाबमा होइन, आलु फलाउनको लागि यो माटो हुन्छ नि, माटो राम्रो हुनु पर्यो, मलिलो हुनु पर्यो, राम्रोसँग जोत्नु पर्यो, खन्नु पर्यो, मलजलहरू हाल्नु पर्यो होइन। नगरे चिज त केही पनि हुँदैन, हुन्छ होइन बुढी? कत्रा कत्रा पोहोर साल कत्रो आलु फलाएको थियो तिमीले?
फल्ने पो खानेवाला फुल खाने
पोहोर साल कत्रो आलु फलाएको थियौ?
धेर फल्या छैन अहिले कत्रो फल्छ है सानो सानो थियो कि सानो सानो टक्क पऱ्यो अहिले अलि फलाउनु भनेको देख्न है।
नै कत्रो थियो? ए ल, आलु फलाउने हिसाबले चाहिँ हामी गोरिरहेका छौँ, ल आधी आधी गोरिसकेका छौँ होइन। गाउँघरको अपडेट चाहिँ यही हो आजकलको। बुढीले चाहिँ धराधर दिइरहेछन्, फेरि साँझतिर यता दुख्यो उता दुख्यो भनेर फेरि मलाई सताइरहेको हुन्छन्।
के सताउन भयो होला त्यो विधि
बुढी म रातिमा बिजी हुन्छु क्या, तिमीले भने कहाँ गर्न सक्छु त मैले काम।
के को विधि
सबैको बुढीहरू जिद्दी हुन्छन् कि मेरो बुढी मात्रै हो? नेपालमा धेरै मेहनत गर्यो भने सुन फलाउन सकिन्छ भन्थे। बुढी यो सुन फल्ला जस्तो छ त?
फल सुन फल्ने होइन
यो हामीले फलाउन नसक्या हो कि नफलेको हो कि यो बुढीलाई नपट्या हो कि बिउ त राम्रै छरेको होइन, तर फल भने यत्र बिरालाको भन्दा पनि सानो फल छन्।
तपाईँ फल लाएर आयो त
मैले सोचेर विदेशमा जति रगत पसिना बगायो भने नेपालमा पनि सुन फलाउन सकिन्छ भनेर चाहिँ आलु लगाएको। घर बस्नलाई एक वर्ष भयो गाँठे,
यो गेट फल्याएन
फेरि गाभिने भयो नि गाडी। आलु यत्रै फल्छन्, मैले बिउ चाहिँ यत्रो हालेको होइन र। भनेपछि घरमा परिवार मात्रै बढ्ने भए आलु चाहिँ सुक्खो पर्दैन।
मान्छे आइछ होला पात
हेर्नु त माथि टमाटर बारी छ, म जुम गरेर देखाउँछु हेर्नुहोस् है। यो मेरो उत्पादन होइन, माथि बच्चाहरूले रुम भरिहाल्छन्। एउटा हुन्न त यार, के हो यार, बिउै काना पर्छ कि अब त यो बिउ दिने मान्छेलाई पनि मैले गएर तर यो बुढी पनि काम छैन हेर त, हानेर यो आमा यत्रो चोट लगाइदिने यार, यो बुढीको मायै छैन त। यहाँ हेर त हानिदिएर यो, ओइ यहाँ हेर तिमीले हानेको, यहाँ
के मैले हानेन भरे।
ढुङ्गाले हानेर हेर त, अनि सनक्कै रिसिहाल्छ नि त यार बुढी। अब यति छ काम हाम्रो, अब एक लाइन छ, साह्रै थाकिछन् बुढी, चलाउनु हुन्न, ढुङ्गाले जगाइदिइहाल्छन्। अब यहाँ अहिलेसम्म मौसम खुल्न सकेको छैन, अब घरमा सिरक तानातान गरे होलान्, हामी यतातिर फर्रा तानातान भइरहेको छ है। सो अब आलु गोर्ने पनि अब चाप पारिरहेको छ, आलु तलदेखि बरार फलिरहेका छन्, फुलिरहेका छन्, माथितिर त्यस्तै छ। यो चाहिँ दाङ तुलसीपुर मोतेरा टोलमा हो। यहाँ एउटा के छ भने प्रत्येक घरमा चाहिँ केही न केही नै सब्जी चाहिँ लगाइराखेका हुन्छन्, त्यो एकदमै राम्रो छ होइन। गरेपछि सबै चिज हुन्छ। हाँसोलाई हाँसो र व्यङ्ग्यलाई व्यङ्ग्यलाई सम्झिनुपर्छ हामीले। यहाँ यो माथितिर वन, अनि त्यसपछि बिचमा घर, यतातिर घर, भनेपछि उपत्यकाले भरिएको ठाउँ है। हेर्नु त क्या दामी छ। यतातिर केराबारी पनि छ। यो हाम्रो गाउँठाउँ।
सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त।